गुड मर्निङ, नमस्ते। आज हामीहरू म, जीवन र अर्को एकजना साथी हुनुहुन्छ, बाटोमा भेटिँदै हुनुहुन्छ, पृथ्वी थापा। हामी तिनजना भएर यो अल सौका ड्याम, अल सौका एरिया जुन चाहिँ रास अल खैमामा छ, त्यहाँको ट्रेकिङ गर्ने प्लान गरिरहेको छौँ। त्यहाँको लागि बिहान 5 बजे निस्किरहेको छौँ अहिले हामीहरू। हेरौँ। नमस्ते, गुड मर्निङ। ल ल, अब हाम्रो यात्रा सुरु भएन त। ल ठिक छ, ल। हामी आज अल सौका ड्याम हाइकिङ जाँदैछौँ, ट्रेकिङ अल सौका एरियामा तिनजना भएर, म, जीवन र हाम्रो पृथ्वी थापा सर हुनुहुन्छ। 5 बजे बिहान हामीले यात्रा सुरु गरेका छौँ शारजाबाट। करिब 80 किलोमिटर छ यहाँबाट। हामीहरू अल सौका ड्याममा ठिक 6:05मा आइपुगेका थियौँ र 6:10बाट यो सिँढी हुँदै यात्रा सुरु गरेका छौँ। सर, कस्तो लागिरहेछ?
एकदम रमाइलो लु हेर्नु।
थकाइ कतिको थकाइ लाग्छ?
ठ्याक्कै नुवाकोटको गढी चढे जस्तै लागेको छ।
है? ओहो, ल ल ठिक छ।
आमामामा, धेरै पछि।
हजुर त अब म्याराथन वाला मान्छे पर्नुभयो, हजुरलाई के गाह्रो भएन?
अलिक सजिलो भएको छ।
हामीलाई त यहाँ हिँड्न नसकिने कन्डिसन भइसक्यो। ल, यो टप सिँढी चढेपछि सबभन्दा माथि आउने ठाउँ यही हो। यहाँबाट 360 भ्यू लिँदैछु मैले। 360 view from the top of Al Shawka Dam mountain. What a view. Sun is about to rise now.
ભાગી આવે છે કુત્તા તમે લોકો ટેકનિક ખરી ટેકનિક બતાવો યાર, અમે સબ આવું જોઈએ.
हामी अहिले यो माउन्टेनको टपबाट ट्रेकिङ सुरु गरिरहेको छौँ फेरि। अबको बाटो भनेको त्यति उकालो छैन, सम्म सम्म नै छ। अब नेक्स्ट अर्कोचोटि चाहिँ हामीले परिवारसहित बच्चाहरू पनि लिएर आउने सोच बनाइरहेछौँ।
बेलुका यो डाँडामा रमाइलो हुन्छ नि हो।
त्यही त नि। सुनौलो सूर्योदय भइरहेछ, निकै राम्रो देखिरहेछ। हामीहरू अब यो बाटो हुँदै हुँदै फेरि अर्को पिकमा, त्यो पिकमा जान्छौँ। त्यसपछि ल सर, हामी चाहिँ यहाँ चाहिँ अलिकति अफरोड आइएछ, भन्नाले गोरेटोभन्दा बाहिर आइएछ। बिस्तारै हिँड्नु होला सर है, यो गिटीहरू गुड्किने सम्भावना धेरै हुन्छ।
हजुर चाहिँ बिस्तारै आइज। हामी त यस्तो जम्प गर्ने हो नि त।
तपाईँ भनेको त अब आर्मीको मान्छे, म्याराथन के के हो के के हो नि अब। ल, खुसीको कुरा, हिँड्दा हिँड्दै हाम्रो अर्को नेपाली ग्रुप साथीहरू पनि भेट भयो, सबैजना हुनुहुँदो रहेछ। ल है, सबैलाई नमस्ते।
एकदम thank you so much. Jain सरसँगै चौतारी भएर खेलेर हिँड्ने हो। ओके ल।
हेलो सर, नमस्ते। ढुङ्गाका खुट्किलाहरू पार गर्दै अगाडि बढ्नुपर्ने स्थिति छ यहाँ। यस्तो चाहिँ यस पहाड नहिँडेको मान्छेलाई चाहिँ जस गाह्रै छ यो चाहिँ। Yeah, we came from there, from the top, this much, and we have to climb a Little bit now
कुनै कुनै बेला चाहिँ हिँड्ने बाटो बन्द भएर त्यो जहाँ जहाँ रोड बन्दैछ त्यतै त्यतै हिँड्नु पर्छ।
till the top. It's like a zigzag, up and down, up and down, up and down. There are so many tracks that goes in the same point. From wherever you go, you'll meet at the same point. So today we are going to follow this. Next time we'll try another point.
उकालो चढ्दै हो भाइ।
Hello sir. हो हो, म आउँदैछु है, गाह्रो भइरहेछ। सम्भवतः यो मेरो फर्स्ट हाइकिङ अथवा ट्रेकिङ नै हो। अहिलेसम्म मैले हाइकिङ ट्रेकिङ भनेर गरेको छैन। गाउँतिरको बाटो त हिँडियो भन्दा अग्लो डाँडा पनि हिँडियो, धेरै बाटो पनि क्रस गरियो, तर यो चाहिँ ट्रेकिङ चाहिँ फर्स्ट टाइम नै हो। यति गाह्रो भइरहेछ। अब यस एडजस्ट हुँदैछ, अहिले चाहिँ त्यति गाह्रो भएको छैन, ठिकै छ। यस्तो गाह्रो हुने मान्छे म ABC trek, EBC trek, Mardi Himal trek सबै त्यस्तो गर्ने ड्रिम लिइरहेको छु। हेरौँ, बानी पर्दै जाला। हेलो, के छ? नमस्ते, के छ खबर?
सोसियल मिडिया मात्रै भेट्छ।
आराम हुनुहुन्छ? ओहो, हजुर त अब तगडा मान्छे, हामीलाई निकै गाह्रो भयो त आउनुलाई त। एकदम।
In the age of 53, why you are sleeping? Wake up, start your running.
Yes, we are trying. Just we have started. Just we have started. Okay, it's the first day. यस्तो रेस्ट गर्ने ठाउँहरू चाहिँ भेट्न पाइन्छ। छाया, जुन छाया। अनि चट्टानको पहाड, यी पहाडहरूमा अझ हिउँ पर्ने भने कस्तो हुँदो होला है। हामी त्यो परको पिक, पहिलो पिक, पहिलो डाँडाबाट दोस्रो डाँडा हुँदै अहिले यो पुरो ट्रेल पार गर्दै यहाँ चाहिँ अर्को डाँडाको चुचुरोमा पुग्दैछौँ। यो चाहिँ पनि सुरुको जस्तै गाह्रो भइरहेछ। यो पनि अलि अग्लै रहेछ र बाटो पनि ठाडै, यस्तो ठाडै बाटो छ है। ल, अब हाम्रो ओह्रालो बाटो सुरु भयो। उकालो उकालो हिँड्दा गाह्रो भएको, अहिले जोस खुट्टा चाहिँ थर्र काम्न थाले जस्तो भयो ओह्रालोमा चाहिँ। उकालो चढ्न मात्रै गाह्रो होइन, ओह्रालो झर्न पनि त्यस्तै गाह्रो हुन्छ, किनभने खुट्टा एकदम लोड पर्छ र खुट्टा दुख्ने अनि थर्र खुट्टा काम्छ। अनि यो जुन मसिनो गिटी ग्राभल छ त्यो लर्र लर्र लत्रिरहेछ, एकदम सम्हालेर ब्यालेन्स गरेर हिँड्नुपर्छ। यो ठाउँमा आउँदा एउटा स्टिक चाहिँ ल्याउनु पर्ने हो, त्यो चाहिँ हामीले आज पहिलोचोटि भएर ल्याइएन। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ लिएर आउनु पर्ला। यो चाहिँ यो मरुभूमिमा पाउने एउटा सानो झ्याङ रुख झाडी, त्यो काँडा चाहिँ एकदम तिखा काँडा छन्, यस्ता काँडा छन् यहाँ यसमा। अन्त बाफ्रे, हाम्रो जो निबुवाको काँडाभन्दा नि ल सर, लड्नु होला है, बिस्तारै हिँड्नु। ए ल, लतिरहेछ है, खुट्टा लतिरहेछ, विचार गर्नुहोस्। यो पर बिचको डाँडाबाट यो डाँडा हुँदै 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 यसरी घुम्दै घुम्दै यताबाट हुँदै माथिबाट यसरी तल झरेर यहाँसम्म आइपुगेको छु मैले। बाटो अब पुरै ओह्रालो नै हो, सबै ओह्रालो बाटो छ। यहाँ हाम्रो अब सुन्तला ब्रेक, सुन्तला खाएर आराम गर्ने। अबको यात्रा यो डाँडाको फेदीबाट सम्म बाटो। अब साथीहरू अगाडि दौडिन सुरु गरिसक्नुभयो, हामी चाहिँ हिँड्दैछौँ बिस्तारै।
No barking.
हामीले आज बिहान स्टार्ट गरेको जुन उकालो छ, यहीँबाट, यही स्टेपबाट सुरु गरेको थियौँ। बिहान अलि अँध्यारै थियो र त्यो भिडियो क्लियर छैन। हामी यहाँबाट यो स्टेप हुँदै बाटो घुम्दै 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 गएर यो टपमा पुगेर त्यहाँबाट अगाडि घुम्दै ट्रेल पुरा गऱ्यौँ। यो चाहिँ करिब करिब 8 किलोमिटरको ट्रेल थियो। फाइनल्ली हाम्रो यो हाइकिङ पुरा भयो। जुन यो यहाँनिरबाट हामीले सुरु, यो यहाँनिरबाट सुरु, यो सिँढीबाट सुरु गरेको हाइकिङ डाँडाको माथि पुगेर त्यो टपमा पुगेर, यहाँनिर माथि टपमा पुगेर त्यहाँबाट हुँदै पछाडि डाँडाको पछाडि पछाडि हिँड्दै लगभग 8 किलोमिटरको हामीले कम्प्लिट गरेका छौँ। We did it. Cheers.